एभ्रिवान, नमस्ते and welcome back to my another new vlog video होइन। तपाईँहरूले हिजोको मेरो ब्लग हेर्नुभयो कि मिस गर्नुभयो? इफ तपाईँले मिस गर्नुभयो भने प्लिज गएर हेरिहाल्नु होला। It's all about how to balance your study life, your work life, अनि यहाँ जुन हामी रेसिडेन्स पर्मिटमा जुन आएको हुन्छौँ त्यसलाई कसरी सेफ राख्न सकिन्छ होइन। त्यसपछि जुन 1 इयर्सको जुन अहिले हामी युनिभर्सिटीमा ग्यापिङ लिएको छौँ नि, त्यो प्रब्लमहरू। अनि इट्स तपाईँको मैले जुन त्यो सोर्स लिएर आएको छु त्यो क्रेडिट जान्छ रेग्मी दाईलाई होइन, उहाँले सेयर गर्नुभएको थियो। And we all Nepali know that उहाँले नेपालदेखि फिनल्यान्डमा रिप्रेजेन्ट गर्नुहुन्छ होइन, यहाँको इलेक्सनमा जितेर आउनुभएको मान्छे हो, उहाँले सेयर गर्नुभएको थियो। अनि आज चाहिँ मेरो विकेन्ड है, अनि मेरो चाहिँ हो, सारिकाको चाहिँ छैन होइन, उसको चाहिँ सिफ्ट छ। सो मैले चाहिँ म आफ्नो साइडबाट राइस दाल है पुरा भेज खाना बनाएको छु। अनि उसले चाहिँ यहाँ भेज त छैन यार, मैले चिकन पनि बनाएँ है।
त्यही देखाउन लागेको थिएँ।
ओहो, अनि यहाँ सारिकाले स्पेसली त्यसमा एउटा एड गर्दैछ। एक्चुअली यो काँचो केराको त्यो फ्राई टाइपको बनाइरहेछ है। अनि मैले चाहिँ आज दाल बनाएको छु, जुन दाल भनेको दाल र सागको मिक्स आइटम हो, मलाई एकदम मनपर्छ होइन। सो अब यो खानासाना खाइसकेपछि सारिका चाहिँ सिफ्टमा जान्छ अनि मेरो आज घरमै हुन्छ बसाइ। तर तपाईँहरू समक्ष म आज फेरि एउटा एकदमै इन्फर्मेटिकल भिडियो लिएर आउँदैछु होइन, जुन तपाईँहरूलाई हेर्नै पर्छ। तपाईँ फिनल्यान्डमा भए पनि र तपाईँ फिनल्यान्ड आउँदै हुनुहुन्छ भने पनि यो तपाईँलाई फ्युचरमा एकदमै काम लाग्छ। सो मेरो ब्लगमा जुटिराख्नु होला है त। दाल होइन, मैले यसमा साग हालेर बनाएको छु। अनि हाम्रो पकौडा सकौडाहरू, this is the chicken, अनि यो चाहिँ अचार, and this is the vegetable है। र यसमा राइस मैले बनाएँ, दाल मैले बनाएँ, चिकन मैले बनाएँ, अचार मैले बनाएँ, and this is the special from Sarika. So साथीहरू, म चाहिँ अहिले नजिकै यस मार्केट निस्कन लागेको होइन। बाहिर चाहिँ अहिले पानी पर्दैछ, बिहानसम्म मौसम राम्रो थियो तर अहिले सडनली पानी पर्न थाल्यो। अनि केही सपिङ गर्नुपर्ने छ होइन, एक्चुअली दही सहीहरू केही पनि छैन घरमा, अनि त्यही भएर म जान लागेको। अनि फेरि क्यान पनि अलमोस्ट एक मन्थदेखि त्यो कलेक्सन गरेको क्यान हुन्छ नि, क्यानहरू पनि पुरै भरेको थियो क्या। अब त्यही भएर लगभग एक पोका नै छ, अनि त्यो क्यानहरू पनि यसो त्यो दिनुपर्ने, अनि त्यही पैसाले केही सपिङ गर्नुपर्ने भएकोले म त्यहाँ जाँदैछु होइन। अहिले हल्का चिसो चिसो छ। आज विकेन्ड भएकोले अलमोस्ट होइन शान्त शान्त नै छ मार्केट चाहिँ, त्यस्तो खासै गाडी, त्यस्तो खासै मान्छेहरूको भिडभाड छैन होइन। अनि मेरो अलमोस्ट यति धेरै क्यान छ होइन, किनभने यो मन्थमा हल्का साथीहरू पनि धेरै आए, पार्टी सार्टी पनि धेरै नै गरियो है, विकेन्डहरू पनि राम्ररी नै सेलिब्रेसन गरियो। हाम्रो घरमा युज भएको 1 मन्थको नियरली तपाईँको 5 युरोको भयो क्यान क्या, एक मन्थको। मिन्स एक मन्थसम्म मैले कलेक्सन गर्दाखेरि जुन मैले घरमा युज गरेको कोकको क्यानहरू थिए होइन, कोल्ड ड्रिङ्क्सको जुन बोतलहरू थिए, त्योबाट अलमोस्ट मलाई 5 युरोको भयो। र यसको म तपाईँको लगभग एक प्याकेट मजाले चिकन किन्न सक्छु है। सो साथीहरू, मैले एउटा चिज के नोटिस गरेको छु भन्दाखेरि यो तपाईँको नियरली 1 विक 10 डेजको भित्रमा एउटा साथीले रिपिटेडली एउटा क्वेसन सोध्नु भएको छ क्या। लास्ट कमेन्ट पनि उहाँको मैले पाएँ होइन, अनि यसको म एन्सर दिन्छु भनेर सोचिरहेको थिएँ अलमोस्ट 4-5 डेज अगाडिदेखि नै, तर मैले दिन सकिनँ होइन, किन योभन्दा अरू टपिक मलाई इम्पोर्टेन्ट फिल भयो, त्यही भएर मैले एक्चुअली दिन सकिनँ। तर म तपाईँको जुन कमेन्ट छ नि त्यसलाई एज अ क्वेसनको रूपमा म लिन्छु होइन, अनि त्यसको एन्सर दिने कोसिस गर्छु। सो आज म दिन्छु। जुन हेयर कट रिलेटेड कुरा तपाईँले सोध्नु भएको छ नि, ती म तपाईँहरूलाई एउटा के रिक्वेस्ट गर्छु भन्दाखेरि प्लिज मेरो पहिलेको भिडियोहरू पनि हेरिदिनुहोस् क्या, त्यहाँ मैले अलरेडी बनाएको हुन्छु र बनाएको छु होइन। सो त्यो हेर्नुहोस्, त्यहाँदेखि तपाईँ सेटिस्फाई हुनु भएन, त्यहाँदेखि तपाईँलाई कुनै कन्फ्युजन रह्यो भने त्यतिखेर फेरि मलाई सोध्नुहोस्, म तपाईँको एन्सर दिन्छु। तर एउटै टपिकमा रिपिटेडली बोल्न मलाई पनि हल्का होइन बोरिङ टाइपको फिल हुन्छ, अनि तपाईँहरूलाई पनि हेर्ने व्यक्तिहरूलाई सेम कन्टेन्टको भिडियो रिपिटेडली आयो भने उहाँहरूलाई पनि हल्का है यो मान्छेले एउटै चिजको कतिचोटि भिडियो बनाएको जस्तो भने फिल हुन्छ क्या। सो अनि यस्तोमा के हुन्छ भन्दाखेरि जुन नयाँ टपिकहरू हुन्छन्, नयाँ कन्टेन्टहरू हुन्छन्, त्यो यत्तिकै पेन्डिङ भएर बसेको हुन्छ र सेम टपिक चाहिँ रिपिटेडली भएर आउँछ क्या। तर पनि है अब यो भनेको पनि एउटा बुझिराख्नुपर्ने कुरा नै भएकोले म आज फेरि तपाईँहरूको समक्ष यो कुरालाई सेयर गर्न गइरहेको छु। अब यसमा के तपाईँले सोध्नु भएको छ भन्दाखेरि सबभन्दा हल्कै जुन क्वेसन्स छ नि त्यो चिजमा म तपाईँले सोध्न खोज्नुभएको कुरा मैले थाहा पाएँ होइन। तर तपाईँले त्यहाँ के मेन्सन गर्नुभएको छ भन्दाखेरि जुन हेयर कटिङ हुन्छ होइन, त्यसको ट्रेनिङ बेसिक लिएर आएको राम्रो कि होइन एडभान्स लिएको भनेर सोध्नु भएको छ क्या। अब यसमा बेसिक र एडभान्स, अलवेज बेसिक भन्दा त एडभान्स नै बेटर हुन्छ नि होइन। अब तपाईँसँग कस्तो छ, तपाईँले लिइसक्नु भएको छ होइन कि कस्तो छ भन्दाखेरि अब यहाँ बेसिक र एडभान्स भन्दा पनि तपाईँको कति स्मुथनेस छ होइन, अनि कति तपाईँले त्यसलाई टाइपले काट्न सक्नुहुन्छ, कति दिन काट्नुभएको छ, तपाईँको हात कति बसेको छ, कस्तो फिनिसिङ दिन सक्नुहुन्छ तपाईँ होइन हेयर कटहरूमा, त्यो मेन चिज हो क्या। तपाईँले हेयर कट काट्दाखेरि कस्तो हाइजिन मेन्टेन गर्नुहुन्छ होइन, यहाँको टुल्सहरू तपाईँलाई युज गर्न आउँछ कि आउँदैन होइन, हाम्रो जुन आफ्नो होम कन्ट्रीमा हुन्छ त्यहाँको शैलीमा तपाईँ काट्नुहुन्छ कि तपाईँको लागि यो फिनल्यान्डको दृष्टिकोणले पनि जुन हेयर कटहरू हुन्छन्, जुन तरिकाले काटिन्छ होइन, त्यो चिजहरूको पनि आइडिया छ भन्ने कुरा हुन्छ क्या। तर तपाईँसँग यदि हेयर कट रिलेटेड तपाईँले ट्रेनिङ गर्नुभएको छ, तपाईँले पहिले पनि यस्तो या आफ्नै कुनै बिजनेस गर्नुभएको छ या कहीँ तपाईँले काम गर्नुभएको छ भने यो एकदमै पोजिटिभ पोइन्ट हो र पोजिटिभ हतियार हो तपाईँको लागि है। म हतियार नै भन्छु त्यसलाई है, पोजिटिभ हतियार हो तपाईँको लागि। किनभने तपाईँ त्यहाँ नेपालदेखि यहाँ आउनुहुन्छ र कुनै चिज तपाईँसँग छ, स्किल छ होइन, त्यो स्किल तर तपाईँसँग राम्रो हुनु पऱ्यो क्या। यो हेयर कटहरू कस्तो भन्दाखेरि तपाईँले कसैमाथि एक्सपिरियन्स लाइक लिन पाउनुहुन्न क्या, तपाईँले प्र्याक्टिकल गर्न पाउनुहुन्न, तपाईँले सिधै स्किल देखाउनु पर्ने हुन्छ, त्यो कुरा हुन्छ है। अनि यदि कोही मान्छे, हामीलाई थाहा भएकै कुरा छ, हरेक मान्छेको जुन एउटा आफ्नो हेयर हुन्छ त्यो एकदमै होइन मान्छेले त्यसलाई सिरियस रूपले लिन्छन् होइन, आफ्नो जुन इच्छा हुन्छ त्यो अनुसार हेयर कटहरू काट्ने बानी हुन्छ सबैको। र त्यतिखेर जस्तै अब म नै जान्छु होइन, म आफ्नो हेयर कट काटाउनको लागि जान्छु र त्यतिखेर म नै सेटिस्फाई भएन भने म सायद अर्कोचोटि त्योमा जुन हेयर कटिङ सपबाट आएको हुन्छ फेरि म जाँदिनँ होला क्या है। त्यस्तो मान्छेको कन्सेप्ट पनि हुन्छ, यथार्थ पनि हो, किनभने त्यसले तपाईँलाई पेमेन्ट गरेको छ भने अब तपाईँले त्यो मान्छे सेटिस्फाई भएर त आउनु पऱ्यो नि त भन्ने कुरा आउँछ। सो तपाईँले कस्तो बेसिक ट्रेनिङ लिनुभएको हो कि होइन, तपाईँ के कस्तो छ होइन, तर म यो बेसिक र एडभान्सभन्दा पनि तपाईँको कति छ, कस्तो स्किल छ, तपाईँ फिनिसिङ कस्तो दिन सक्नुहुन्छ होइन, के कति तरिकाको हेयर कटहरू तपाईँलाई काट्न आउँछ। किनभने यहाँ कस्तो छ भन्दाखेरि फिनिस पिपुलहरूलाई म प्रायः देख्छु होइन, तिनीहरूले या त एकदमै सर्ट कपाल राख्छन् या त एकदमै लङ कपाल राख्छन् क्या है। अब लङ कपाल राख्नेहरूको आफ्नै मेन्टेन गर्ने वे होला र सर्टहरूको लागि आफ्नै होला। सो तपाईँसँग दुइटै आइडिया हुनु पऱ्यो होइन। र यहाँ के छ भन्दाखेरि जति पनि एसियन स्टुडेन्टहरू छन्, नेपाली स्टुडेन्टहरू छन्, तिनीहरू सबैले आफ्नो कपाल आफै म्याक्सिमम् काट्छन्। जस्तै म जुन मेरो कपाल जो हेर्दै हुनुहुन्छ तपाईँ अहिले, यो मैले आफै काटेको, आज पनि मैले मिलाएको होइन, आफै मेन्टेन गरेर आउँछु, यो चिजहरू हुन्छ। र जस्तै अब मलाई थोरै कपाल काट्न आउँछ, म आफ्नो कपाल यसरी आफै काट्न सक्छु भने मेरो साथीको योभन्दा 10 गुणा राम्रो काट्न सक्छु होइन। भने अब जस्तै मेरो आफ्नो क्लोजको साथीहरू छन् भने तिनीहरूको मैले काटिदिने गरेको छु होइन अहिलेसम्म। र म चाहिँ चार्ज गर्दिनँ होइन, आफ्नो साथीहरू भएको हुनाले म अब फ्री भएको बेला काटिदिने गर्छु। तर यही चिजलाई तपाईँसँग यदि राम्रो स्किल्स छ भने एज अ पार्ट टाइम तपाईँ यसलाई बिजनेसको रूपमा पनि लिन सक्नुहुन्छ क्या, आफ्नै नेपालीहरूको माझमा होइन, प्रचार प्रसार गरेर कि ल मलाई हेयर कट काट्न आउँछ होइन, म एकजनाको यति युरोको हिसाबले नेपालीहरूलाई होइन, इन्डियनहरूलाई, पाकिस्तानी जुन एसियन स्टुडेन्टहरू हुन्छन् तिनीहरूलाई ल म काटिदिन्छु है, मलाई अरू ठाउँमा तिमीलाई 30 युरो तिर्नुपर्छ भने मलाई ल 10 युरो मात्र देऊ न भन्ने कुराहरू हुन्छ। यसरी तपाईँ गर्न सक्नुहुन्छ। र फ्युचरमा पनि तपाईँले अरू चिज केही नपायो भने ल ठिक छ, म आफ्नै बिजनेस गर्छु होइन, म आफै एउटा सप जस्तो खोल्छु, हेयर कटको खोल्छु र म आफ्नो बिजनेस आफै गर्छु भनेर यदि प्लानिङ पनि गर्न सक्नुहुन्छ है, किन यो पनि ठुलो कुरा होइन, फ्युचरमा तपाईँ गर्न सक्नुहुन्छ। सो यो चिजहरूको आइडिया जति तपाईँसँग छ होइन, जति त्यसमा स्मुथनेस ल्याउन सक्नुहुन्छ, जति त्यसलाई वेल स्किल बनाउन सक्नुहुन्छ, जति तपाईँ त्यसमाको फिनिसिङ राम्रो गर्न सक्नुहुन्छ होइन भने तपाईँको लागि नै राम्रो हो क्या। जति तपाईँको हात बसेको छ त्यति राम्रो हो। र यो एकदमै राम्रो हो। तपाईँ यो स्किल अरू स्किलभन्दा पनि यदि तपाईँसँग यो स्किल छ भने यो एकदमै राम्रो हो, किनभने सबैले कपाल काट्नुपर्ने हुन्छ होइन। र तपाईँलाई आउँछ भने आज आफ्नै साथीको काटिदिनुहुन्छ, भोलि त्यो साथीले अर्कोलाई भन्ला, अर्कोले अर्कोलाई भन्ला, यसरी अब सबै माझमा होइन तपाईँको नाम सबैले थाहा पायो भने ए ल योले त राम्रो काट्छ है भन्ने कुरा हुन्छ होइन। अनि त्यसपछि यो चाहिँ आफ्नो साथीहरूको बिचमा आफ्नै ग्रुपमा होइन पनि तपाईँ एउटा सुरुवात गर्न सक्नुहुन्छ क्या फ्री भएको बेलामा। र यदि कुनै नेपालीकै छन्, कुनै इन्डियनकै छन् हेयर कटिङ सेन्टरहरू भने त्यहाँ गएर तपाईँ, होइन, मलाई कपाल काट्न आउँछ, राम्रो बानी राम्रो काट्न सक्छु भन्ने कुराहरू गएर, ल म एक दुई दिन बरु फ्रीमै काटिदिन्छु भन्ने कुरा गरेर तपाईँ त्यसरी आफ्नो कुरा राख्न पाउनुहुन्छ है। सो तपाईँसँग यो चिजको छ, आइडिया छ भने, बेसिक छ या कस्तो छ भने जति इम्प्रुभ गर्न सक्नुहुन्छ त्यति गएर आउनुहोस् है। सायद यही होला तपाईँको क्वेसन्स, होइन? अनि जहाँसम्म मलाई लाग्छ, तपाईँको मैले क्वेसन्सको राम्ररी एक्सप्लेन गरिदिएको छु र एन्सर दिइसकेको छु है। सो अरू पनि केही कुराहरू छन् भने राख्नु होला है। यसरी नै म एउटा एउटा टपिक समातेर तपाईँहरूको समक्ष भिडियो लिएर आउनेछु। So please like, share and subscribe my channels and keep supporting. Take care, bye bye.